अलिकति कास्टहरूलाई निकाल्ने अनि सबैजना चाहिँ सेम सेम इक्वल हुने जस्तो, त्यसपछि चाहिँ राम्रो हुनसक्छ।
हो हो, खुकुरी पनि होइन,
खुक्री खुक्री होइन
खुकुरी जस्तै हो।
चाहिँ फुटबल खेल्छु जर्मनीमा, एफसी आइनहाइट बेनिगरोडमा।
कुन क्लबमा खेल्दैछौ? सुरुमा नाम सोद्धाखेरि के भन्छ?
Ich heiße Prashida und ich komme aus Australia und Nepal.
अनि डाङ्का भन्छ होइन?
Danke, thank you. थाहा छ जान थियो।
अलि अब प्लेन चढ्दा त हवाईजहाज हो भने त याद आयो नि त। ल ठिक छ।
मलाई उहाँको स्ट्रगल चाहिँ मैले हेर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै ग्रेटफुल छु। त्यहाँदेखि उहाँले जति गर्नुभएको छ मैले चाहिँ कति वर्डमा नै एक्सप्रेस गर्न सक्दिनँ कति गर्नुभएको छ।
Mirai Global Education and Visa Services, Brisbane.
Multi-Dynamic Real Estate Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
Hello and नमस्ते, welcome to हाम्रो स्टोरी सिजन 2। कार्यक्रम सुरु गर्छौँ परिचयबाट। नमस्ते,
नमस्ते, मेरो नाम प्रसिद्ध हो अनि म चाहिँ 22 इयर्स ओल्ड हो अनि म चाहिँ फुटबल खेल्छु जर्मनीमा, एफसी आइनहाइट बेनिगरोडमा।
कुन क्लबमा खेल्दैछौ?
हजुर, अनि त्यो चाहिँ फिफ्थ डिभिजन क्लब हो इन जर्मनी।
जर्मनीमा बसेको कति भयो अरे?
अब चाहिँ 2.5 इयर्स अलमोस्ट भइसकेको छ।
ए धेरै लामो भइसक्यो त है।
हजुर,
तिमीलाई अस्ट्रेलियाको पनि एक्सपिरियन्स छ होइन, जर्मनीको पनि, अनि डिफ्रेन्स चाहिँ कस्तो लाग्यो यो सकरमा चाहिँ है?
सकरमा चाहिँ धेरै डिफ्रेन्स छ। त्यहाँको चाहिँ अलिकति म प्यासनेट हुन्छ, म अपर्च्युनिटिज पनि हुन्छ फुटबलको लागि। अनि फुटबलको चाहिँ म इन्ग्रेन हुन्छ कल्चरमा। तिनीहरूको चाहिँ कति 200 इयर्स खेलिरहेछन् अनि यहाँ चाहिँ भर्खरै सुरु भएको हो, त्यो धेरै डिफ्रेन्स छ।
अनि त्यहाँ त्यो क्लबमा चाहिँ तिमीहरू कसरी बस्छ? मेस हुन्छ कि छुट्टै सेपरेट युनिट हुन्छ कि के हुन्छ त्यो?
म चाहिँ एउटा साथीसित बस्छु, क्लबले चाहिँ अपार्टमेन्टहरू पुरै चिजलाई प्रोभाइड गरेको छ अनि त्यही हो, स्यालेरी पनि दिन्छ अनि एउटा काम पनि गरिरहेको छु।
अनि त्यो खाना पकाउने चाहिँ कसले पकाउँछ?
मैले आफै बनाउनुपर्छ पुरै चिज।
आफै बनाउनुपर्छ?
हजुर हजुर, अलिअलि
जाने छ? खाना पकाउँदा चाहिँ ड्याडी मम्मीलाई सम्झिन्छ सम्झिँदैन?
सम्झिन्छ, जसरी पनि कुरा लाइक क्वेसन पनि सोध्छु, कसरी बनाउने यो, कसरी नबनाउने, अनि आमाले चाहिँ धेरै हेल्प गर्नुहुन्छ त्यसको बारेमा।
सम्झिन्छ? सपिङ गर्ने, पकाउने सबै गर्नु पऱ्यो नि होइन?
सबै बनाउने। हजुर
किचन सफा नि गर्नु पऱ्यो होइन?
हजुर हजुर।
अब प्रसिद्ध चाहिँ कहाँ जन्मिएको हो?
म चाहिँ काठमाडौँमा जन्मेको। हजुर,
कति वर्षमा अस्ट्रेलियामा आएको थियो?
म चाहिँ 5 वर्षमा आएको थिएँ, 2008मा।
ए 2000 5 वर्षको थियो।
हजुर हजुर, 5 वर्ष।
तिमीलाई याद छ त अस्ट्रेलिया आएको पातो?
अब आएको त्यसलाई चाहिँ आएको छ। मलाई आमाको चाहिँ आमा चाहिँ लिन आउनुभएको थियो हामी दुईजनालाई। अनि बाबा र आमा चाहिँ मलाई लाग्छ 6 मन्थ्स चाहिँ अगाडि आउनुभएको हामीभन्दा अगाडि। अनि त्यसपछि म र उता चाहिँ ग्रान्ड प्यारेन्ट्ससित बसिरहेको थियौँ अनि त्यसपछि चाहिँ आएको हो।
ए ए याद छ तिमीलाई जोस्?
याद छ, पुरै चिज याद छ। हामी कहिले आएको, स्कुल गएको, त्यस्तो चाहिँ याद छ।
पहिला दिन स्कुल जाँदा चाहिँ, अस्ट्रेलियाको स्कुल जाँदा चाहिँ कस्तो भयो त तिमीलाई?
मलाई त राम्रो भएको थियो अलिकति, धेरै राम्रो भएको थियो।
हो
मलाई चाहिँ इन्जोएबल थियो।
हो।
अनि मैले प्रिपरेटरी गरेँ अनि त्यसपछि 1 ग्रेड स्किप गरेर ग्रेड 2 गरेको थिएँ।
अब तिमी 5 इयर्समा अस्ट्रेलिया आएको होइन, अब तिमीलाई अब नेपाली हो, म पक्का नेपाली हो भन्ने चाहिँ कतिखेर याद भयो त अब
हजुर, कहिले याद भयो
अस्ट्रेलिया आएपछि?
अस्ट्रेलिया आएपछि जसलाई हामी कल्चर फेस्टिभल्सहरू गर्छौँ त्यति बेलातिर चाहिँ मेरो नेपालीलाई थाहा पाएँ म चाहिँ हजुर, मेरो प्यारेन्ट्स चाहिँ कताबाट हो।
मेरो प्यारेन्ट्सहरू नेपाली हो।
त्यसपछि चाहिँ अलिकति सानो ठुलो हुँदाखेरि अलिकति सिकिरहेको हुन्छ अलिअलि। जसलाई दसैँ हुन्छ, तिहार हुन्छ, त्यसपछि चाहिँ थाहा फर्स्ट तिहार फर्स्ट तिस यहाँ अस्ट्रेलियामा भएर त्यसपछि चाहिँ थाहा पाएको होला।
थाहा हुन्छ। तिमी नेपाल फेस्टिभल पनि गएछौ?
गर्छु। मेरो दादाको बहिनीको वेडिङमा गएको थिएँ म जसलाई 10 वर्ष हुँदाखेरि। अनि त्यो पनि राम्रो लाइक फेस्टिभल थियो। मेरो चाहिँ फर्स्ट टाइम नेपाली वेडिङ देखेको। त्यहाँदेखि हजुर त्यसलाई चाहिँ गएको थिएँ अनि राम्रो मानेको थिएँ।
नेपाल चाहिँ लास्ट भिजिट कहिले गएको थियो?
मेरो लास्ट चाहिँ लास्ट इयर म र बाबा गएको थियौँ ट्रेकिङ गर्न। बाबाको युनिभर्सिटीको स्टुडेन्ट्सहरूलाई लग्नु भएको थियो अनि मैले पनि फोर्चुनेटली चाहिँ यति ट्याग अलङ गरेँ, पुरै फ्री भएर राम्रो भयो।
ट्रेकिङ चाहिँ कहाँ गरेको?
मार्दी हिमालमा पोखरा।
कति दिनको ट्रेक थियो त्यो? के एक दिन
एक दिन एक नाइट हामी सुतेको थियौँ अनि टु डेज गरेको।
जाने अनि ओभरनाइट त्यहीँ गरेर अनि रमाइलो भयो
हजुर, फर्केको एकदमै राम्रो, मेरो one of the best experiences नै।
है? अब प्रसिद्धलाई चाहिँ आफू अहिले चाहिँ अब के लाग्छ? अब म फिल चाहिँ के आउँछ? म नेपाली हो लाग्छ कि अस्ट्रेलियन जस्तो लाग्छ कि के लाग्छ?
अहिले चाहिँ दुइटा लाग्छ। सानो हुँदाखेरि चाहिँ म अस्ट्रेलियन जस्तो लाग्थ्यो। त्यहाँदेखि म फर्केर म नेपाल गएर फर्केपछि चाहिँ अलिकति म नेपाली जस्तो फिल हुन्छ। अनि अलिकति म जर्मनीमा बसेर पनि अलिकति म नेपाली फिल गरिरहेको छु। धेरै धेरै जति पर बसिन्छ फ्यामिलीभन्दा त्यति मिस गरिन्छ मलाई लाग्छ। अनि त्यति चाहिँ थाहा पाइन्छ।
तिमी जर्मनीमा बस्यो, अब त्यहाँ चाहिँ अब प्राय कुन अब जर्मन ल्याङ्ग्वेज युज हुन्छ कि के के बोल्छ तिमीहरू त्यहाँ बोल्दाखेरि चाहिँ? कोचहरूसित बोल्दा के बोल्ने?
जर्मनीमा बोल्नुपर्छ।
तिमीलाई आउँछ?
अँ, आउँछ, प्रायः त आउँछ।
आज साथीहरू मेरो चाहिँ गेम हेर्न आऊ भने जर्मन ल्याङ्ग्वेजमा चाहिँ के के भन्नुपर्छ जर्मन ल्याङ्ग्वेजमा?
साथीहरू, Freunde, komm hier spielen, komm gucken meine Spiele. के भने?
सुरुमा नाम सोद्धाखेरि के भन्छ? सुरुमा जस्तो इन्ट्रोड्युस गरे नि, के भन्छ?
Hallo, ich heiße Prasida und ich komme aus Australia und Nepal. Hello, my name is Prasida.
त्यसरी भन्छ है। My Nama यसै नि भन्छ?
Mein Name or ich heiße.
अनि डाङ्का भन्छ होइन?
Danke, thank you. थाहा छ, जान थियो।
अलिअलि त्यस्तो त होइन, डाङ्का बिटा भन्ने चाहिँ थाहा थियो। प्रसिद्ध, अब हामीसित यो क्विज टाइम छ। क्विज टाइममा चाहिँ हामीसित 5वटा चाहिँ फोटोज पिक्चर देखाउँछु म।
ए, ओके।
तिमीले चाहिँ त्यसलाई नेपालीमा भन्नुपर्छ। जानेन भने चाहिँ पास भन्नुपर्छ। अनि म चाहिँ
पुरै पास भन्नु।
अहिले मसित छ यहाँ फोटो, म देखाउँछु। यो फोटो चिन्यो? को हो यो?
नाइ, चिनेको छैन।
चिनेको छैन?
नाइ।
पास गऱ्यो?
पास।
यो चाहिँ अब नेपालको हो होइन?
हजुर।
ऊ राजु शाक्य।
हजुर।
यो चाहिँ फुटबलको चाहिँ पहिला क्याप्टेन पनि, पुरानो फुटबल खेलाडी हो राजु शाक्य है उसको नाम। ल, ऊ त क्वेसन आउट गर्नु पाउँदैन। ल, यसलाई नेपालीमा के भन्छ ल भन।
कति टाइम छ?
हँ?
कति
टाइम होइन, टाइम अब एकछिन सोच न। इङ्ग्लिसमा भन एकचोटि।
सिप।
मिल्यो, इङ्ग्लिसमा ठिक छ। अब यसलाई नेपालीमा भन्नु पऱ्यो।
मलाई थाहा छ त नि, के हो के हो, म बिर्सेँ।
ल, ठिक छ, यसलाई पास गर।
पास।
ल, यो भेडा भन्छ नेपालीमा।
भेडा।
भेडा है, भेडा। अब है, यसलाई के भन्छ इङ्ग्लिसमा भन।
इङ्ग्लिसमा वाटरमेलन। अनि नेपालीमा चाहिँ थाहा छैन।
थाहा छैन?
पास, पास।
पास।
के हो?
यसलाई भन्छ खरबुजा।
खरबुजा।
खरबुजा होइन त? खरबुजै हो नि। ल, अब यसलाई के भन्छ?
Oh my God. त्यो त उसलाई गर्ने हो, ल्याम्बलाई मार्ने। खुर्सी। खुर्सी।
ट्राई गर अझै। म
खुर्सी, खोर, कुकर, कुकर हो कि के हो? केबाट स्टार्ट हुन्छ? केबाट स्टार्ट हुन्छ?
हुन्छ, खुकुरी पनि होइन, ल, यसलाई भन्छ हामी हँसिया।
खुकुरी, खुकुरी। होइन? पास। हँसिया।
है।
त्यो थाहा छैन।
ल, नेक्स्ट टाइम सम्झिरह है। अब अर्को, ल, अब यसलाई के भन्छ ल भन।
चामल।
इङ्ग्लिसमा भन।
विट।
हँ?
विट, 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 विट होइन? कोन?
कोन होइन यो, होइन। नेपालीमा भन।
भात। हो, भातको फिल्ड।
भात पकाउनुभन्दा अगाडिको हो यो। अब यसलाई पनि पास गरेँ होइन?
पास गरेँ।
यसलाई चाहिँ धान भन्छौँ हामी।
धान थाहा थियो मलाई त्यो।
धान है। अब तिमीलाई चाहिँ एउटा बोनस क्वेसन दिन्छु होइन, यो चाहिँ अब एक्स्ट्रा हो, तिमी धेरै युज गरे हुन्छ यसलाई।
नाइन।
ल भन, अब यसलाई नेपालीमा के, यो पहिला इङ्ग्लिसमा भन यसलाई।
प्लेन।
एरोप्लेन।
एरोप्लेन।
नेपालीमा के भन्छ?
Oh my. थाहा छैन।
यसलाई पास गरेँ?
पास गरेँ।
ल, यसलाई भन्छ हवाईजहाज।
के हो? हवाईजहाज।
ल प्रसिद्ध, अब तिमीलाई हामीले 5वटा यो क्विज टाइममा चाहिँ 5वटा फोटोज देखाएको थियो, अलिक गाह्रो पनि थियो। तिमीले ट्राई चाहिँ गरेको हो, कुनै कुनै अलिक क्लोज पनि गएको थियो, तर 5वटा मिलेन। तर नेक्स्ट टाइम फेरि मिल्छ है। त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट टाइम फेरि यस्तो नेपाली यसो वर्डहरू हेरिराख न है। अब प्लेन चढ्दा त हवाईजहाज हो भने त याद आयो नि त। ल ठिक छ। यो नेपाली कल्चर चाहिँ हाम्रो अलिकति स्ट्रङ नै छ होइन?
हजुर।
तिमीलाई यो कल्चरले गर्दाखेरि कहिले कहिले चाहिँ अलि आफूलाई बढी प्यारेन्ट्सबाट दबाब आउने, प्रेसर आउने जस्तो हुन्छ हुँदैन?
प्रेसर त मलाई त धेरै फिल हुन्न।
हुँदैन?
मेरो प्यारेन्ट्स एकदमै सपोर्टिभ भइसक्छ मेरो लागि। प्रेसर कहिले कहिले चाहिँ हुन्छ पढाइको बारेमा, त्यस्तो बारेमा, त्यहाँदेखि त्यो त त्यति प्रेसर त्यहाँदेखि त्यति प्रेसर त चाहिन्छ।
पढ पढ भन्ने प्रेसर, त्यो त राम्रो हो नि।
त्यो त राम्रो हो। प्रेसर नभयो भने त त्यतिकै माया नै हुन्न जस्तो लाग्छ मलाई।
हो हो।
त्यहाँदेखि धेरै चाहिँ म सपोर्ट लाग्छ मेरो प्यारेन्ट्सबाट।
ल प्रसिद्ध, ल अब आफू नेपाली भएकोमा चाहिँ एकदम प्राउड फिल चाहिँ केमा गर्छ?
मलाई चाहिँ फुटबलमा पर्छ।
हो?
मलाई जसलाई मेरो यहाँ ब्याक आयो अनि बच्चाहरूले कि नेपाली कम्युनिटीले तिमी चाहिँ राम्रो गरेको छौ भनेपछि चाहिँ मलाई प्राउड लाग्छ। नेपालीलाई अलिकति एक्सप्रेस पनि गर्न सक्छु, म चाहिँ एउटा नेपाली खेलाडी हो युरोपमा भनेर, त्यो चाहिँ मलाई प्राउड लाग्छ। अनि जति बेला हामी लास्ट टाइम साम्बाको गेम हेर्न गएको थियौँ, अनि यति ठुलो सपोर्ट एउटा खेलाडीलाई देखेको भने त्यो पनि एकदमै प्राउड लाग्छ।
हामी सँगै हेऱ्यो भने अब यो फुटबलकै कुरा गरौँ अहिले होइन, भोलि नेपालबाट चाहिँ होइन तिमीलाई राम्रो अपर्च्युनिटी अब अफर आयो भने नेपालमा गएर यो फुटबल खेल्नलाई केही ट्रेनिङ ट्रेनर कोच भएर जाने अफर आयो भने के गर्छ?
सँगै हेरेको। हजुर। त्यो हेल्प गर्छु। मलाई चाहिँ लाग्छ अलिकति गिभ ब्याक पनि गर्नुपर्छ कम्युनिटीलाई, आइदर नेपालमा गर्ने कि अस्ट्रेलियन नेपालिज कम्युनिटीलाई हेल्प गर्ने राम्रो हुन्छ। जसो पनि एउटा अपर्च्युनिटी जे छ हेर्नुपर्छ राम्रै, अनि धेरै राम्रो छ भने त गरेर त राम्रो हुन्छ।
बाबा त कम्युनिटीमा एकदम एक्टिभली लाग्नुहुन्छ होइन, बाबा मम्मी नै लाग्नुहुन्छ।
हजुर।
अब तिमीलाई चाहिँ भोलि अब यो कम्युनिटीमा त कोही न कुनैले त लिड गर्नु पऱ्यो नि त होइन। अब तिमीहरू जस्तो यो चाहिँ त्यो कनेक्सन हुन आवश्यक छ कि छैन त अब नेपाली कम्युनिटीमा छ?
मलाई मलाई त छ, मलाई चाहिँ अझै बिल्ड गर्नु मन लाग्छ नेपाली, लाइक मेरोबाट चाहिँ नेपाली फुटबल कम्युनिटीलाई हेल्प गर्ने के गर्न सक्छु, बच्चाहरूलाई पनि अलिकति राम्रो प्लेटफर्म पनि दिन दियो भने राम्रो लाग्छ मलाई। अनि मलाई त छ, मलाई त जति नेपाली राम्रो गरेको त्यति प्राउड नै फिल हुन्छ, त्यो भएर मलाई आश त छ।
प्रश्न एउटा कुरा बताउनु, अब यसरी यहाँ राम्रो फुटबल खेल्नेले प्लेयरले नेपाली कम्युनिटीमा राम्रो प्लेयरले तिमी जस्तै त्यो जर्मनी देशको चाहिँ क्लबमा कसरी त्यसो त्यो प्रोसेस के हो त अब जानको लागि चाहिँ?
यहाँ चाहिँ त्यो त गाह्रो छ, अलिकति गाह्रो नै छ।
गाह्रो छ?
फ्यामिलीबाट पनि सपोर्ट चाहिन्छ, एकदम धेरै सपोर्ट चाहिन्छ।
मैले प्रोसेसको कुरा हेरेँ।
ए प्रोसेसको कुरा त म मेरो प्रोसेस चाहिँ म एउटा एजेन्टबाट गएको थिएँ। फर्स्ट इनिसियल प्रोसेस चाहिँ मेरो एउटा ओलम्पिकमा यहाँ ब्रिजमा खेल्दाखेरि चाहिँ एउटा एजेन्सीले मलाई कन्ट्याक्ट गराएको थियो, अनि त्यसपछि चाहिँ म युरोप गएको। त्यो मेरो फर्स्ट प्रोसेस चाहिँ त्यही थियो।
अहिले त्यो क्लबमा तिमी नेपालीहरू अरू छ? तिमी छैन।
मेरो क्लबमा छैन
तिमीलाई सपोर्ट गर्ने अरू मान्छेहरू त्यसरी भेट हुन्छ हुँदैन? यसरी तिमी गेम खेल्न जाँदा ओर्दा त्यस्तो आउँछ तिनीहरू दर्शकको रूपमा?
नेपालीहरू कि नेपालीहरू त आउँदैन।
नेपालीहरू
त्यहाँदेखि मेरो छ नेपालीहरू कम्युनिटी त्यहाँ मलाई हेल्प गरेको थियो पहिला।
नेपाली कम्युनिटी छ, तर तिमी छ भने तिनीहरूलाई थाहा चाहिँ छैन होला।
थाहा छ तिनीहरूलाई, थाहा छ तिनीहरूलाई, थाहा छ।
थाहा छ?
त्यहाँदेखि तिनीहरूको अलिकति, मेरो चाहिँ गाउँमा बस्छु, त्यही भएर अलिकति तिनीहरूलाई गाह्रो हुन्छ आउनुको लागि।
ए तिमी गाउँमा बस्छ, कन्ट्री साइड अलि टाढा सिटीबाट।
हजुर, गाउँ भनेको चाहिँ अलिकति टाउन, कन्ट्री साइड, हजुर, अलिकति टाढा सिटीबाट।
कुन सिटीबाट नजिक पर्छ?
बर्लिन र लाइप्जिग हाफ हाफ।
बर्लिनबाट। त्यो फुटबलकै कुरा गरौँ फेरि। अब यो फुटबलको चाहिँ अघि अवार्ड पनि त्यहाँ थुप्रै देख्यौँ हामीले, त्यो चाहिँ कहाँको सबै यहीँ अस्ट्रेलियाको अवार्ड हो कि जर्मनीको पनि छ?
ए हजुर, होइन, मलाई लाग्छ अस्ट्रेलियन नै हो त्यो।
हो।
हजुर, कुनै कुरो मेरो हो, कुनै कुरो मेरो दादाको पनि हुनसक्छ।
अनि तिमीलाई यो फुटबल प्लेयरमा सबभन्दा आफूलाई मनपर्ने प्लेयर चाहिँ को हो?
मोड्रिच राम्रो खेल्छ अहिले चाहिँ एसी मिलान मलाई चाहिँ मनपर्छ।
अहिले हामीले चाहिँ यसलाई के भन्छ, फिनिस the sentence भनेको छौँ। यो सेन्टेन्स चाहिँ कम्प्लिट छैन, इन्कम्प्लिट छ, यसलाई कम्प्लिट गर्ने है त।
ए ओके ओके, हुन्छ।
म हेरिदिन्छु है।
ए my Nepali parents always say पढ्नुपर्छ त।
अघि पनि कुरा भएको थियो होइन, त्यो चाहिँ एकदम राम्रो कुरा।
हजुर, without temple Nepali household is incomplete.
Like यस्तै
यस्तै भगवान्हरू।
भगवान्हरू फोटोहरू होइन।
My parents will never understand. हाम्रो मिक्स कल्चर भएको जस्तो अस्ट्रेलियन र नेपाली भएको कस्तो हुन्छ त्यो चाहिँ अन्डरस्ट्यान्ड गर्न अलिकति गाह्रो हुन्छ,
के हुन्छ अलिक बुझाउनु गाह्रो हुन्छ?
बुझाउन गाह्रो हुन्छ। त्यहाँदेखि हामी जति नबोलेर कसरी जान्न पनि सक्नुहुन्छ। हामी कहिले कहिले मैले मेरोबाट चाहिँ म कहिले कहिले नबोल्ने पनि जस्तो छु, त्यही भएर उहाँलाई चाहिँ गाह्रो हुन्छ। त्यहाँदेखि जति मैले बोल्छु त्यति चाहिँ अन्डरस्ट्यान्ड गर्न खोज्नुहुन्छ।
ए
The Nepali community would be strongest if मलाई लाग्छ अलिकति कास्टहरूलाई त्यो निकाल्ने अनि सबैजना चाहिँ सेम सेम इक्वल हुने जस्तो, त्यसपछि चाहिँ राम्रो हुनसक्छ।
ओहो, तिमीले एकदम एकदम राम्रो कुरा गर्यो, गुड।
त्यहाँदेखि अझै त्यहाँदेखि अलिक भइरहेछ।
ल ठिक छ।
In Nepali household you are not allowed to जुत्ता भित्र लगाउने त्यस्तो। Young Nepalese would be more involved if more like क्लब्सहरू भएको, मोर सोसाइटीहरू भएको, त्यस्तो चाहिँ मलाई लाग्छ अलिकति एक्सप्यान्ड गऱ्यो भने चाहिँ नेपालीहरू चाहिँ यङ नेपालीहरू चाहिँ इन्भल्भ हुन्छ। त्यही नै।
त्यो चाहिँ यङ नेपालीकै लागि सोधेको हो।
हजुर,
अब अहिले भइराखेकोले इनफ छैन?
मैले चाहिँ धेरै चाहिँ देखेको छैन, त्यहाँदेखि गर्न खोजिरहेको छन् मलाई लाग्छ शिशिर त्यसले चाहिँ बनाउँछ युनिभर्सिटीमा। त्यहाँदेखि म चाहिँ 2 इयर्स अवे छु, त्यही भएर मलाई चाहिँ गाह्रो छ थाहा पाउनको लागि।
गाह्रो छ।
त्यहाँदेखि मलाई लाग्छ अलिक मलाई पनि थाहा छ तिनीहरूले मोमो नाइटहरू गर्छन्, त्यस्तो त्यस्तो गर्छन्, त्यो चाहिँ राम्रो छ।
जस नेप्लिज युके क्लबको बारेमा थाहा छ तिमीलाई?
त्यहाँदेखि अझै भएको भए मोर पनि हुनसक्छ मलाई लाग्छ, अझै गर्न सकिन्छ।
ल thank you, तिमीले प्रसिद्ध यो राम्रो आन्सर दियो, को लागि तिमीलाई धेरै धेरै धन्यवाद। तिम्रो प्यारेन्ट्स चाहिँ नेपालको कुन ठाउँबाट आएको थाहा छ त?
थाहा छ, मेरो बाबा चाहिँ प्युठानबाट अनि मेरो आमा चाहिँ नेपालगञ्जबाट।
अनि बाबा मम्मीको यो अस्ट्रेलियाको स्ट्रगललाई चाहिँ कसरी हेरेको छ तिमीले?
धेरै स्ट्रगल गर्नुभएको छ। म भर्खरै आउँदाखेरि चाहिँ मेरो बाबा चाहिँ कति 4 वर्षसम्म चाहिँ काम गर्नुहुन्थ्यो। आमा चाहिँ पहिला चाहिँ कति भन्न सकिन्छ मलाई थाहा छैन, त्यहाँदेखि टमाटो पिकिङहरू गर्नुहुन्थ्यो, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यस्तो खाना मेरो लागि उदाइको लागि एउटा राम्रो कसो भन्छ अपब्रिङिङ गर्नको लागि धेरै गर्नुभएको छ। हामीलाई दुईजनालाई प्राइभेट स्कुलमा राख्नुभएको थियो, धेरै गाह्रो भएर अहिलेसम्म पनि नाइट सिफ्टहरू गर्नुहुन्छ, त्यस्तो त्यस्तो गर्नुहुन्छ। मलाई धेरै त्यो स्ट्रगल त यस्तो यस्तो राम्रो घर बनाउनको लागि त धेरै गर्नुभएको छ। अनि मलाई त्यति चाहिँ थाहा छ जति स्ट्रगल गर्नुभएको छ।
त्यो स्ट्रगल चाहिँ सानो थिएन नि होइन?
अँ, सानो थिएन, एकदमै ठुलो थियो। मलाई उहाँको स्ट्रगल त मैले हेर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै ग्रेटफुल छु।
ठुलो थियो।
अनि होपफुली मैले चाहिँ अलिकति पे ब्याक पनि गर्न सक्छु पछि। त्यहाँदेखि उहाँले जति गर्नुभएको छ मैले चाहिँ कति वर्डमा नै एक्सप्रेस गर्न सक्दैन कति गर्नुभएको छ भनेर।
अब तिमीलाई चाहिँ नेपाली गीत सङ्गीत चाहिँ कति मनपर्छ? यो सङहरू
सङ्गीत सङहरू चाहिँ म धेरै सुन्दैन।
हो?
हजुर, मैले साँच्चै नै धेरै सुन्दैन।
तिमीलाई थाहा छ नेपालको सिङ्गरहरूको नाम थाहा छ?
नाइ, नेसनल एन्थम बाहेक त थाहा छैन।
हो? नेसनल एन्थम भन्न सक्छ?
अलिअलि।
ल भन्न ट्राई गर त।
कति पुरै भन्ने?
होइन होइन, तिमीले आफूलाई जति आउँछ त्यति।
ए, सङ्गीत फुका हामी यो माला नेपाली त्यति।
अलि अलि
पर्व भय भय दिएका मेथीमा काली, त्यति। अब त्यति भन्न सक्दैन।
ठिक छ, ठिक छ। तिमी अब जर्मनीमा अब क्लबमा जोइन हुँदा तिमीले हिजो अस्ति पनि मैले सोधेको थिएँ तिमीलाई, यो विकमा चाहिँ कति दिन चाहिँ तिमीहरू चाहिँ गेम ट्रेनिङ प्लस गेम चाहिँ?
ट्रेनिङहरू गेम हाम्रो 4 डेज ट्रेनिङ हुन्छ क्लबसित, 1 डे चाहिँ एउटा रिकभरी सेसन हुन्छ, अनि 1 डे गेम।
त्यो गेम चाहिँ के इन्टरनल त्यहीँको टिमसित हुन्छ कि क्लबहरूसित हुन्छ कि कोसित?
अरू अरू क्लबहरूसित हुन्छ हाम्रो लिगमा। हामी कहिले कहिले ट्राभल गर्नुपर्छ, अनि कहिले कहिले होम गेम हुन्छ, डिपेन्ड गर्छ।
ए भनेपछि युरोपको सबै कन्ट्रीको आउँछ त्यहीँ के?
होइन, जर्मनीको नै हुन्छ।
ए जर्मनीकै हुन्छ।
हजुर, अनि कति हो म्याक्स चाहिँ 4 आवर ड्राइभ होला। अनि त्यही हाम्रो थ्री स्टेट्समा चाहिँ क्लब्सहरू हुन्छ, अनि लाइक त्यसबाट नै खेल्ने।
तिमी चाहिँ के तिम्रो रोल चाहिँ त्यहाँ केमा गोलकिपर हो कि के हो तिमी?
म चाहिँ मिडफिल्डर खेल्छु।
मिडफिल्डर।
हजुर,
ए भनेको त्यो चाहिँ
त्यो चाहिँ दौडिने, बल पास गर्ने, त्यही हो।
तिमीले अहिलेसम्म खेलेको गेममा के आफूले गोल कति त्यहाँ गएपछि टु कति 2 2.5 वर्ष भयो भने होइन, त्यहाँ कति गोल गरेको याद छ?
हजुर, त्यस्तो चाहिँ याद छैन, 11 होला अलिअलि।
आफूले गोल हान्नुभन्दा पनि प्लेसिङ मिलाउने यताउता होइन, त्यो पनि त ठुलो कुरो हो नि होइन?
त्यसो हजुर हजुर, त्यो चाहिँ मेरो म चाहिँ गेम हो।
ट्रेनिङ चाहिँ कस्तो हुन्छ? एकदम हार्डै हुन्छ कि कस्तो हुन्छ?
अँ, हार्डै हुन्छ, डिपेन्ड गर्छ विकमा। स्टार्ट अफ the विकमा चाहिँ अलिकति हार्डै हुन्छ, त्यसपछि एन्ड अफ the विकमा चाहिँ अलिकति स्लो डाउन गर्छ, किनभने गेमको लागि प्रिपेयर पनि गर्नुपर्छ।
अहिलेसम्म आफू चाहिँ के ठुलो सिभियर इन्जुरी भएको छैन? इन्जुरी भयो
बस्छ, एउटा चाहिँ मेरो एङ्कल इन्जुरी एकदमै नराम्रो भएको थियो, त्यो बाहेक चाहिँ धेरै भएको छैन।
त्यो अस्ट्रेलियामा कि जर्मनी हो?
जर्मनीमा नै भएको थियो। म फर्स्ट अफ ट्रायलमा चाहिँ गर्दाखेरि चाहिँ मेरो एङ्कल चाहिँ के भन्न सकिन्छ, लाइक लिगमेन्ट चाहिँ स्न्याप भएको थियो, त्यहाँदेखि त्यो बाहेक चाहिँ त्यो भएको छैन।
अहिले ठिक छ?
अहिले चाहिँ ठिक छ।
प्रसिद्ध हामीलाई तिमीले धेरै जानकारी दियो, हाम्रो दर्शकलाई पनि जानकारी दियो, अनि अस्ट्रेलियाको, जर्मनीको, नेपालको बारेमा, तिनटै देशको बारेमा हामीले कुरा गऱ्यौँ। त्यसको लागि तिम्रो टाइमको लागि धेरै धेरै धन्यवाद।
हजुर,
फेरि फेरि यस्तै टाइम मिलाएर फेरि भेटौँला।
हुन्छ, thank you, thank you so much, thank you, नमस्ते, thank you.
आजलाई नमस्ते।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.